उहाँमा एउटा जोस छ, ऊ निष्कलङ्क मान्छे हो। हाम्रो अहिलेको प्रधानमन्त्री निष्कलङ्क हुन्, त्यसमा कुनै दुई मतै छैन। किनभने उनले नगरपालिका चलाउँदाखेरि मैले हेरेको छु, माइन्युटली हेरेको छु।
हजुर,
प्लस उहाँमा एउटा एकदमै चाँडो गरिहालौँ भन्ने एउटा हुटुटी छ।
हुटुटी छ।
त्यो हुटुटीलाई कहिलेकाहीँ कन्ट्रोल चाहिँ गर्नुपर्छ है। त्यो हुटुटी त हुन्छ, त्यहाँ पुगिसकेर त्यस्तो खालको मान्छे पुगेपछि त्यस्तो हुन्छ, तर त्यसलाई अलिक संयमताका साथ रेस्ट्रेन्ट चाहिँ अलिअलि कहाँ लगाउने हो, रोक लाउने है, डिमार्केट गर्ने, आफूलाई यतिमा यति चाहिँ बसौँ न भन्ने त्यस्तो खालको चाहिँ म being a elder citizen of the country म के भन्छु भने उहाँलाई चाहिँ त्यो चाहिँ अगाडि बढ्ने हो, जोस जाँगरका साथ बढ्ने हो, हुटुटी लिएरै बढ्ने हो, तर रेस्ट्रेन्ट हुँदै अलिकति संयमताका साथ बढ्ने हो।
हो,
अब यो सरकार नितान्त नयाँ राजनीतिमा र सरकार चलाउने हिसाबले पनि नयाँ, सबै क्याबिनेटै नयाँ मान्छेहरूबाट सञ्चालित मतलब गठन भएको छ र उहाँहरूले आफ्नो बुद्धि विवेक र चाहिँ के भनेदेखि देशको परिस्थिति सबै कुरा हेरेर काम गर्नुहुन्छ भन्ने मैले सोचेको थिएँ र सोचेको पनि छु।
हजुर। हजुर। हजुर।
अहिले नै सरकारको मूल्याङ्कन गरिहाल्ने बेला भइसकेको छैन, किनभनेदेखि एक त क्याबिनेटमा जति पनि सदस्यहरू हुनुहुन्छ सबै एक प्रकारले पहिला क्याबिनेटमा नबसेका नयाँ अनुहारहरू सबै नै प्राय नयाँ अनुहार हुनुहुन्छ।
हजुर। हजुर।
प्लस उहाँहरूले चाहिँ के भनेदेखि आफ्नो बुद्धि विवेकले भ्याएसम्म काम गर्दै गरेको देखिराखेको छु। र अब अहिलेसम्म अब त्रुटि मिस्टेक त मान्छेको मानवीय गुण हो, तर अहिले नै यो सरकारलाई मूल्याङ्कन गरिहाल्ने, यसो भयो यसो बोलिहाल्नुपर्ने या यसो गर्नुपर्ने, यसो भएन भनिहाल्नुपर्ने अवस्था सिर्जना भएको छैन।
हजुर। अहिलेसम्म टिका टिप्पणी गर्ने समय छैन।
अहिले यो टिका टिप्पणी गर्ने, यो सरकारलाई अहिले टिका टिप्पणी गर्ने बेलै होइन। यो सरकारले कोही पर्फर्मेन्स हेरेर केही वर्षपछि या एक वर्षपछि या डेढ वर्षपछि पर्फर्मेन्स हेरेर अनि then after त्यसपछि चाहिँ अनि यो सरकारले पोजिटिभ छ कि यो सरकार चाहिँ के भनेदेखि अलिकति निर्मम हुँदैछ कि यस्ता कुराहरू त्यसपछि देखिने कुरा हुन्।
हजुर। हजुर।
अहिले नै अब टिका टिप्पणी गर्नलाई मैले चाहिँ उपयुक्त ठान्दिनँ।
जस्तो रासोपा सभापति रवि लामिछानेले भनेका थिए, तपाईँ 100 दिन मात्र कुर्नुहोस्, हामी गरेर देखाइदिन्छौँ भन्ने वाक्य प्रयोग गरेका थिए। 100 दिन त क्रस भइसक्यो, के देख्नुभयो तपाईँले, के भन्न खोज्या?
होइन, यस्तो हो, रवि लामिछानेले राजनैतिक रूपमा भाषण गर्ने सिलसिलामा काहीँ कतै केही बोल्नुभयो होला, तर रवि लामिछाने रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी अध्यक्ष जतिखेर बोल्नुभयो त्यतिखेर पनि पार्टी अध्यक्ष हुनुभयो र बोलिसकेपछि पनि पुनः उहाँहरूको महाधिवेशनले उहाँलाई राष्ट्रिय अध्यक्ष बनायो, निर्विकल्प, फेरि अरू कोही पनि उहाँको चाहिँ अगेन्स्टमा आएन।
हजुर।
अब उहाँले कतिपय कुरा कस्तो हुन्छ भने राजनीतिक पार्टीको राजनीतिक पार्टीलाई सञ्चालन गर्ने सभापतिले कहिलेकाहीँ के भनेदेखि एक्जगरेसन अलिकति बढी पनि बोलिराखेका हुन्छन्।
हजुर।
अब 100 दिनमा हामी देशै पल्टाउँछौँ, देशै उल्ट्याउँछौँ भन्ने कुरा पनि गरिदिन्छन्, भाषण गर्ने सिलसिलामा के के गर्छन्, तर उहाँले बोलेका कुरा नै यो सरकारले क्यारी गर्नुपर्छ।
हो,
त्यो लु किन भएन, तपाईँको अध्यक्षले यसो भनेको थिए, तपाईँहरूले किन गर्नु भएन भनेर अहिले चाहिँ के भनेदेखि सरकारलाई दोष देखाउनु पर्ने ठाउँ छैन। उहाँले राजनीतिक भाषण गर्नुभएको होला त्यो
यो सरकार अहिले जे होस् सही बाटोमा छ अहिलेसम्म हेर्दाखेरि।
होइन। बाटो नै यसले बाटो नै लिन भर्खर त सुरु गरेको छ, बाटो नै बाटै लिँदैछ, अब बाटो पहिल्याउँदैछ, पहिल्याउने प्रक्रियामा छ। त्यो पहिल्याउने प्रक्रियाको अवस्थामै सरकारलाई चाहिँ के भनेदेखि आलोचना समालोचना या चाहिँ के टिका टिप्पणी गर्नुपर्ने आवश्यकता छैन। बाटो पहिल्याओस् न पहिला।
बाटो पहिल्याउनको लागि साउन 1बाट जे होस् अब नयाँ आर्थिक वर्ष आयो।
होइन, भर्खर बजेट आयो, बजेटको कार्यान्वयन, बजेट नराम्रो छैन, बजेटको कार्यान्वयन सरकारको सबभन्दा ठुलो दस्तावेज भनेको बजेट हो। अब यो बजेटको कार्यान्वयन जुन हुन्छ, यो बजेटको इम्प्लिमेन्ट, यो बजेटलाई कसरी कार्यान्वयन गर्छन्, कुन रूपमा कुन रफ्तारमा। पुरानै पार्टीहरूले चाहिँ के भनेदेखि साउनमा बजेट पास गर्ने, अनि भदौ असोज जान्छ दसैँ छ भन्ने रकमान्तर गर्ने, त्यसपछि गएर जेठ असारदेखि चाहिँ के भनेदेखि मङ्सिर पुसदेखि चाहिँ के भनेदेखि काम सुरु गर्ने, लो बर्खा लाग्यो भन्ने, अब त्यो अवस्था जुन थियो अब त्यसलाई चाहिँ अब यिनीहरूले त बाटै पहिल्याउन पाएको छैन, बाटो त भर्खर रोज्दैछन्।
हजुर।
अब त्यो बाटो हिँडुन् अनि त्यसपछि गएर जाँदै गरून्, अलिकति अगाडि बढुन्, अनि त्यसपछि गर्ने कुरा हो यो। ठिक
जस्तो यो सरकारको बजेट राम्रो छ भन्ने कुरा गर्नुभयो, अर्थमन्त्री स्वर्णिम वाग्लेले ल्याएको बजेटमा के राम्रो देख्नुभयो तपाईँले?
होइन। मैले चाहिँ के भनेदेखि यो व्यापार सन्तुलन गर्न खोजेको छ एक, दोस्रो कुरो के भनेदेखि तपाईँको निर्यात बढाउने, उहाँहरूले चाहिँ के भने प्रायोरिटीमा राख्नु भएको छ।
हजुर।
प्लस तपाईँको चाहिँ के भनेदेखि उहाँहरूले जुन भन्नुभएको छ हामीले चाहिँ के भने जिडिपीलाई यसरी बढाउँछौँ भनेर या पर क्यापिटल इन्कमलाई बढाउँछौँ यसरी जुन लिनुभएको छ। र सबभन्दा राम्रो पक्ष त मैले देखेको भनेदेखि नयाँ आयोजनाहरू नथप्ने, भइरहेका आयोजनाहरूलाई कम्प्लिट गर्ने, एज सुन एज पोसिबल त्यसलाई कम्प्लिट गरेपछि अनि then after हामीले चाहिँ के भने त्यो कम्प्लिट हुँदै गएपछि अनि त्यो रूपका चाहिँ आयोजनाहरूलाई थप्ने जुन उहाँहरूको जुन एउटा मूल लिनुभएको छ त्यो चाहिँ मलाई साह्रै राम्रो लागेको छ।
हो
थपो थपो अनि आदि काम गरौँ, अर्को थपो आदि काम गरौँ, अनि पैसा पुग्दैन भनौँ के भनौँ, त्यस्तो त हुँदैन नि। कमसेकम पुरानालाई कम्प्लिट गरौँ, त्यो राम्रो पक्ष
हो, त्यो राम्रो पक्ष हो होइन। अब जसरी यो सरकारले शिक्षा स्वास्थ्यमा कर लगाएको बेला राम्रै हिसाबले विवाद भयो, यो सरकार विवादमा तानियो र अहिले विद्युतमा लगाएको कर पनि हटाउनुपर्छ भन्ने कुरा उठिरहेको छ, यसमा अलि नराम्रो पक्ष हो कि यो तपाईँ कसरी हेर्नुहुन्छ?
होइन। ट्याक्सेसन कर भन्ने चिज हेर्नुहोस्, कानुनले लगाइसकेपछि करलाई अन्यथा भन्न मिल्दैन। पार्लियामेन्टको लले पार्लियामेन्टबाट कानुन बनेर कुनै कर लाग्छ भनेदेखि त्यो करलाई चाहिँ के भनेदेखि त्यसको अनुपात हेरेर कुन अवस्थामा लगाएको छ र कसरी लगाएको छ, कहिलेकाहीँ विरोध पनि हुन्छ, कहिलेकाहीँ विरोध पनि गर्छ। तर सदनमा हामीले हाम्रा प्रतिनिधि किन पठायौँ त भन्दाखेरि हाम्रो भलाइका लागि तिमीहरू बोल भनेर पठायौँ। ती सबैले नै हाम्रो भलाइका लागि कर लगाइरहेछन् भने हामीले अब त्यसमा चाहिँ के भनेदेखि सडकमा जुलुस निकालेर हुँदैन। तिनीहरूलाई नै कन्भिन्स गरेर बरु यो त अलि बढी भयो, तपाईँहरूले यसलाई एमेन्डमेन्ट गर्नुहोस् या केही गर्नुहोस् भन्ने आफ्नो ठाउँमा छ। तर अब सरकारले त्यसै जनतालाई चाहिँ के भनेदेखि मार परोस् भनेर कर लगाएको छैन। उसको पनि त जेनेरेट, उसले पनि त उसको पनि त आफ्नो एउटा फन्ड जेनेरेट त गर्नु पऱ्यो नि।
हो
फन्ड जेनेरेट गर्ने सिलसिलामा सरकारले हेरेर अवस्था र चाहिँ के भनेदेखि समय परिस्थिति र अवस्था हेरेर कर लगाउने गर्दछ। अब त्यसमा चाहिँ के भनेदेखि अब कुनमा लाग्नुहुन्छ कुनमा लाग्नु हुँदैन भन्ने चाहिँ के भनेदेखि पार्टीगत टिप्पणीहरू, राजनीतिक दलका पार्टीगत टिप्पणीहरू हुन सक्लान् र कुनै जायज पनि हुन सक्लान्, कुनै नाजायज पनि हुन सक्लान्।
हो।
तर यसबारेमा चाहिँ म वास्तवमा भन्नुहुन्छ भने करको हकमा त म अलिकति लिबरलै छु, कर चाहिँ लिनुपर्छ राज्यले भन्ने पक्षकै मान्छे हो म है।
अब जनताको ढाड सेकेर कर लिनु कतिको जायज हो?
अनि त्यसले ढाड सेकिँदैन, त्यसले ढाड सेकिँदैन, त्यसले ढाड सेकिँदैन। त्यो करले उनीहरूले बेनिफिट पाएनन् भने त्यो करको पैसा जुन एकुमुलेट जम्मा हुन्छ त्यो जम्मा भएको पैसाले जनताले चाहिँ सुविधा पाएनन् या जनताले पाउनुपर्ने चिजहरू पाएनन् भने चाहिँ त्यसपछि चाहिँ अनि ढाड सेकिन्छ। उनीहरूले पाउने कुरो पायो भने त ढाड सेकिँदै सेकिँदैन नि।
जस्तो शिक्षा र स्वास्थ्यको कर किन हटाए त फेरि त्यति फाइदा हुने भयो?
रिटर्न अनि शिक्षा र स्वास्थ्यको कर त अब विरोध भयो होला। अब कहिले मैले भने नि उहाँहरू नयाँ हुनुहुन्छ, उहाँहरूमा जोस छ, जाँगर छ, केही गरिहालौँ तुरुन्तै गरौँ भन्ने एउटा चाहिँ के भनेदेखि उत्साह छ।
हजुर।
तर के भनेदेखि त्यो उत्साहलाई कहिलेकाहीँ रेस्ट्रेन्ट भनेको चाहिँ कहिलेकाहीँ रोक्नु पनि पर्छ। देश चलाउने सिलसिलामा, सरकार चलाउने सिलसिलामा कहिलेकाहीँ त्यस्ता उत्साहहरूलाई ए म अलिक बढी उत्तेजित त भइरहेको छैन भन्ने त्यही उत्तेजनाको प्रतिफल थियो होला, उहाँहरूले रोक्नुभयो। त्यस्ता नयाँ मान्छेहरूले नयाँ परिवेशमा नयाँ चिजबाट एकैचोटि त्यहाँ पुग्दाखेरि उहाँहरूलाई गाह्रो पनि भइरहेको होला। त्यस कारणले अहिले त्यस्तो उहाँहरूप्रति नकारात्मक टिप्पणी गरिहाल्नुपर्ने अवस्था त म देख्दिनँ। उहाँहरूलाई हो हामीले गल्ती गरेछौँ भन्नु होला, उहाँले विथड्र गर्नुभयो, त्यसमा त
अहिलेको अर्थमन्त्री राम्रो हुनुहुन्छ त्यसो भए कि बदल्नुपर्छ?
होइन। अर्थमन्त्री एउटा कुरो, अर्थमन्त्री निश्चित रूपमा उहाँ एजुकेटेड मान्छे हो, निश्चित रूपमा अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाएको, अन्तर्राष्ट्रिय रूपमा चिनिएको, ख्याति त भन्नु हो नि, चिनिएको मान्छे हो है।
हो, विदेशका ठुल्ठुला विश्वविद्यालय पनि पढेको हो।
होइन, विश्वविद्यालय पढ्नु आफ्नो ठाउँमा छ, पढ्नु आफ्नो ठाउँमा छ, त्यो पढेको कुरालाई इम्प्लिमेन्टेसन गरेर एक ठाउँमा गएर चाहिँ के भनेदेखि कन्सल्टेसनमा बसेर राम्ररी रिजल्ट निकालेर हिँड्नुभएको मान्छे हो। त्यस कारणले उहाँको बारेमा चाहिँ के भनेदेखि नकारात्मक टिप्पणी गरिहाल्नुपर्ने, यो अर्थमन्त्री ठिक छैन भनिहाल्नुपर्ने या यो अर्थमन्त्री पढेर मात्रै हुन्छ भनिहाल्नुपर्ने अवस्था छैन। उहाँको पनि पर्फर्मेन्स त हुँदैछ नि, भर्खर त बजेट ल्याउनु भएको छ।
हो।
अब यसलाई कार्यान्वयन पक्ष अब पहिलाको जस्तो अर्थले पैसा निकास दिएन त हामीले के गर्नु भनेर चाहिँ अरू मन्त्रालयले भने जस्तो अवस्था सिर्जना हुन्छ कि हुँदैन, हामीले काम गर्न पाएनौँ भन्ने अवस्था सिर्जना हुन्छ कि अब उहाँ डिपेन्ड्स अपन हिम। त्यसमा अहिले नै 2-3 महिना 4 महिनामै अब के उहाँले पेस गरेको बजेट त अहिलेसम्म पास त भयो होला, मलाई थाहा छैन, म I was out of station, काठमाडौँमा थिइनँ। त्यो बजेट कार्यान्वयनमा जानु पऱ्यो नि। मेरो स्ट्रेस म तपाईँलाई के भन्नु, त्यो बजेट पहिला इम्प्लिमेन्टेसनमा जानु पऱ्यो। हो, इम्प्लिमेन्टेसन साइडमा बजेट संविधान भन्ने चाहिँ नराम्रो काहीँ पनि हुँदैन। एउटा डिक्टेटरले ल्याएको बजेट पनि राम्रो हुन्छ, डिक्टेटरको कन्स्टिट्युसन पनि राम्रो हुन्छ, बट त्यसलाई कार्यान्वयन कसरी गरिन्छ त्यसमा डिपेन्ड गर्छ। हाम्रो पञ्चायती व्यवस्था थियो नि, 19 सालमा ल्याएको संविधान पनि नराम्रो थिएन, त्यहाँ चाहिँ अङ्कुशहरू लगाइएको थियो। 15 सालको संविधान त त्यो संविधानको स्पिरिटलाई चाहिँ के भने कार्यान्वयनमा लानु पऱ्यो क्या, या त्यो बजेट त्यो ठुलो कुरा हो।
त्यो ठुलो कुरा हो कार्यान्वयन गर्नु। जस्तो अहिले अर्थमन्त्रीमाथि लागेको आरोप के भने अर्थमन्त्रीले विदेशमै पढे, विदेशमै काम गरे भन्ने कुरा छ होइन, विदेशकै नीति नियम हेरेको छ, नेपाल के हो, नेपाल हेरेकै छैन भन्ने कुरा।
होइन त्यसो होइन, उहाँ नेपाल आएर प्लानिङ कमिसनको हेडै मुख्य मान्छे भएर चलाइसक्नु भएको छ एक। दोस्रो कुरा, उहाँले नेपाली काङ्ग्रेस, तत्कालीन नेपाली काङ्ग्रेसमा हुँदाखेरि उहाँले चाहिँ के भनेदेखि डकुमेन्टेसनहरू धेरै गर्नुभएको छ र मैले थाहा पाएसम्म त उहाँले त्यो योभन्दा अघिल्लो इलेक्सनको घोषणापत्रै उहाँको ड्राफ्ट हो भन्छ है। अब म ड्राफ्ट गर्दा त म थिइनँ, त उहाँको ड्राफ्ट हो भन्छ। त्यस कारण उहाँसँग चाहिँ के भनेदेखि यो देशको बारेमा ज्ञान कम छ भन्न त म चाहिँ कन्भिन्स हुन्न। म चाहिँ उहाँलाई यो देशमा मलाई भन्दा बढी ज्ञान छ, किनभने उहाँले त तपाईँको के भनेदेखि माइन्युटली हेर्नु भएको छ नि, माइन्युटली हेर्नु भएको छ। प्लानिङ कमिसन चलाउनु भयो, नेपाली काङ्ग्रेसको तपाईँको घोषणापत्र लेख्नुभयो, अब त्यहाँभन्दा बढी चाहिँ के भने पब्लिकसँग अफेयर्सको कुरामा बढी चाहिँ उहाँ सम्बद्ध र संलग्न हुनुभयो भने उहाँलाई ज्ञान छैन भन्न त म चाहिँ भन्दिनँ।
राम्रोसँग नेपालको ज्ञान छ।
उहाँलाई अरूको जतिको ज्ञान छ, अरूको भन्दा बढी होला, म त त्यो भन्छु।
अब अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहलाई कुन रूपले हेर्नुभएको छ तपाईँले? युवा प्रधानमन्त्री, जोशिला प्रधानमन्त्री भन्छन् जेनजेडहरूले,
होइन, अब अरूले के भन्छन् भन्ने कुरा म हेर्नुहोस्, जेनजी होस् कसको होस् उसको होस्, मेरो सोचाइमा उहाँमा एउटा जोस छ, ऊ निष्कलङ्क मान्छे हो।
अनि जेनजीहरूको भने
हाम्रो अहिलेको प्रधानमन्त्री निष्कलङ्क हुन्, त्यसमा कुनै दुई मतै छैन, किनभने उनले नगरपालिका चलाउँदाखेरि मैले हेरेको छु, माइन्युटली हेरेको छु।
हजुर,
प्लस उहाँमा एउटा एकदमै चाँडो गरिहालौँ भन्ने एउटा हुटुटी छ, त्यो हुटुटीलाई कहिलेकाहीँ कन्ट्रोल चाहिँ गर्नुपर्छ है।
हुटुटी छ।
त्यो हुटुटी त हुन्छ, त्यहाँ पुगिसकेर त्यो त्यस्तो खालको मान्छे पुगेपछि त्यस्तो हुन्छ, तर त्यसलाई अलिक संयमताका साथ रेस्ट्रेन्ट चाहिँ अलिअलि कहाँ लगाउने हो, रोक लाउने है, डिमार्केट गर्ने, आफूलाई यतिमा यति चाहिँ बसौँ न भन्ने त्यस्तो खालको चाहिँ म being a elder citizen of the country म के भन्छु भने उहाँलाई चाहिँ त्यो चाहिँ अगाडि बढ्ने हो, जोस जाँगरका साथ बढ्ने हो, हुटुटी लिएरै बढ्ने हो, तर रेस्ट्रेन्ट हुँदै अलिकति संयमताका साथ बढ्ने हो।
हो।
उहाँलाई मेरो भनाइ त्यही छ। अरू उहाँप्रति मेरो कुनै पनि प्रकारको नकारात्मक अहिलेसम्म नकारात्मक मैले टिप्पणी गर्नुपर्ने अवस्था छैन।
तर उहाँले बोलेको एउटा वाक्य र तपाईँले अहिले बोलेको एउटा वाक्य मिलेन। जस्तो उहाँले के भन्नुभएको थियो भने हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो, ब्रेक लाग्दैन भन्नुभएको थियो।
होइन, त्यो अर्को होइन, त्यो ब्रेक उहाँले भनेको प्रसङ्ग अर्कै हो, मैले भनेको प्रसङ्ग अर्कै हो।
तपाईँले भन्नुभयो ब्रेक लगाएर हिँड्नुपर्छ भन्ने कुरा गर्नुभयो क्या?
उहाँले ब्रेक लाग्दैन भनेको चाहिँ के भनेदेखि नरोकिकन हिँड्छौँ हामी, हामीले जे गर्छौँ त्यसलाई नरोकी हिँड्छौँ। त्यो चाहिँ के भने हिँडाइमा, उहाँहरूले दौडाइमा हो, तर सोचाइमा त्यो हिँड्ने बेलामा अब यसरी जाने, यसरी गर्ने, यो गियर लाउने भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ। हिँड्न त हिँड्ने हो, हिँडिरहने हो, तर त्यहाँ ब्रेक कहिलेकाहीँ ब्रेक लाउनु पर्ने ठाउँमा अब मान्छे अगाडि आएर छ, यो त एक्सप्रेस हो भनेर मान्छे कित्तै त हिँड्नु भएन नि हो, त्यतिखेर ब्रेक लाउने होइन, गियर लाउने होइन, उकालो छ अब चाहिँ म 5मा तान्छु, यो जसरी पनि तान्छु, 5 गियरमा तान्छु भनेर त मिलेन, 1 2 3मा ल्याउनु पर्यो हो।
हो, तानिँदैन। हो
त्यसरी गाडी कुदाउँदाखेरि पनि आफ्ना नियम छन् नि, हो त्यो नियमलाई पालना गर्नुहुन्छ उहाँले।
हो।
एक्सप्रेस त एक्सप्रेसै चलाउनुहोस् न, के भयो र?
उहाँले जे होस् देश एकदम राम्रो ढङ्गले चलाउनुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ तपाईँ?
होइन, मैले त्यस्तो ढुक्क भने, म ढुक्क भनेको छैन। उहाँहरूले देश एकदमै अब लगिहाल्नुभयो रफ्तारमा गयो, अब यसको 5 वर्षपछि त यो सिङ्गापुर भइगयो नि भन्ने पक्षमा त म छैन। उहाँहरू टेस्टेडै हुनुभएको छैन त कसरी मैले भन्ने?
अनि अहिलेसम्मको कामलाई हेर्दा कुन गतिले जान्छ?
अहिलेसम्म कुनै कामै सुरु भएको छैन। के काम सुरु भएको छ? काम सुरु हुनु पर्यो नि, सुरु हुने प्रक्रियामा छन् सबै कामहरू। तपाईँले सुकुम्बासी भन्नुहोस्, प्रक्रियामा छ, भर्खर त के
गृह जिल्ला पठाउने कुरा भइरहेछ सुकुम्बासी।
त्यस्तै त्यस्तै छ, पठाइसकेको छ, के के भएको छ, भर्खर हुँदैछ। अब त्यो भर्खर भइरहेको चिजलाई अब भइहाल्छ भोलि भइहाल्छ भन्न त मिल्दैन नि। त्यो प्रक्रियागत रूपमा जाओस्, त्यसको चाहिँ के भनेदेखि एउटा प्रोसिजर छ, त्यो प्रोसिजर मेन्टेन हुँदै जाओस्, अनि हेरौँ अनि के रिजल्ट आउँछ। यो सुकुम्बासी समस्या भनेको आजको होइन, होइन, वर्षौँभन्दा पनि जबदेखि तपाईँको चाहिँ के भनेदेखि यो इन्टरनल माइग्रेसनका कुराहरू सुरु भए हाम्रो देशमा,
हो, वर्षौँदेखिको समस्या हो।
प्रजातन्त्र आइसकेपछि 7 सालपछि इन्टरनेसनल माइग्रेसन म्याक्सिमम् भयो। त्यो माइग्रेसनको प्रतिफल यो सुकुम्बासी समस्या हो है। न जो जहाँ थियो त्यसले आफ्नो कुलो कोदालो खनेरै खाइरहेको थियो है।
हो
अब त्यो सुकुम्बासी थिएन, त्यो आफ्नो भनेको थियो। त्यतिखेरको तत्कालीन व्यवस्था अनुसार, भूमि व्यवस्था अनुसार उसले आफ्नो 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 बनाएको थियो, खान्थ्यो।
हो,
अब यो इन्टरनल माइग्रेसन म्याक्सिमम् भइसकेपछि यो सुकुम्बासी समस्या सुरु भयो हो। त्यहाँदेखि आजदेखि होइन, 70 वर्षको।
4 महिनामा पुरा हुँदैन त्यो समाधान।
अब यो 4 महिना होइन, त्यो 4 वर्षमा पुरा भइदिएदेखि 4 महिना के 4 दिनमा पुरा हुने त कुरो होइन यो है।
खुसी
को सुकुम्बासी हो र को होइन भनेरै छुट्टिसकेको छैन। अब त्यस्तो अवस्थामा अब कसरी सुकुम्बासी समस्या समाधान हुन्छ भन्नु?
बिस्तारै गर्छ यो सरकारले
प्रयास गर्छ होला, गरिरहेछ होइन।
गरिरहेछ
अब गर्छ कि गर्दैन कि, अब पहिलाको सरकारले पनि गरे, भर्ती केन्द्र बनाए कसैले, सुकुम्बासी समस्या आयोग भनौँ, जिल्ला जिल्लामा आफ्ना कार्यकर्ता राखो, त्यस्तो गरे। अब यसले त्यसो त गरेको छैन, पोजिटिभै गइरहेछ कि है अहिलेसम्म।
अहिलेसम्म त्यस्तै छ।
त्यस कारणले गर्दा अहिले नै यसलाई टिका टिप्पणी गरेर कमेन्ट गरेर ए यस्तो भयो उस्तो भयो भन्ने पक्षमा चाहिँ म छुइनँ।
अब जस्तो अहिले गृहमन्त्री सुदन गुरुङ जहाँ समस्या भयो त्यहीँ दौडिहाल्ने, मिटर ब्याज पीडितलाई त्यो बिच बाटैबाट घर फर्काइहाल्ने, दौडिरहनु भएको छ क्या उहाँ, स्टन्ट देखाइरहनु भएको छ, किन होला, के लाग्छ तपाईँलाई?
अब म यसलाई स्टन्ट पनि भन्दिनँ, यसमा म रिजर्भेसनमा छ मेरो, हेर्नुहोस् है।
सुदन गुरुङप्रति मैले
सुदन गुरुङप्रति मेरो रिजर्भेसन छ। मैले उहाँको बारेमा पोजिटिभ बोल्नु पनि छैन, नेगेटिभ बोल्नु पनि छैन। उहाँको क्यारेक्टर हो त्यो, उहाँले आफ्नो क्यारेक्टर अनुसार कहाँ सफल हुनुभयो कहाँ असफल हुनुभयो त्यो उहाँसँग छ होइन। उहाँको कारणले गर्दा क्याबिनेट, उहाँको कारणले गर्दा सम्पूर्ण मन्त्रीमण्डलमा के इम्प्याक्ट परिरहेछ या मन्त्रीमण्डलले के निर्णय गर्नु परेको छ, यी सब कुराहरू त अब एउटा दुईवटा स्टेपबाट एउटा दुईवटा चाहिँ के भनेदेखि कार्यबाट चाहिँ मूल्याङ्कन गरिहाल्नुपर्ने अवस्था छैन। अहिले सुदन गुरुङ पहिलाका गृहमन्त्रीहरू सिंहदरबारमा बसेर कुर्सीमा बसेर आदेश दिन्थे, हेलिकप्टर चढेर जान्थे।
हो
सुदन गुरुङ दौडिरहनु भएको छ। अब किन दौडिनु भएको छ? एउटा पुलिसको हायर अथोरिटीलाई दौडाएको भए पनि हुन्थ्यो, या त्यहीँको सिडिओलाई एक्टिभेट गरे पनि हुन्थ्यो, या गृहबाट गृह सचिवलाई पठाएको भए पनि हुन्थ्यो।
हो,
तर उहाँको पनि त्यही हुटुटी हो,
काम गर्नुपर्छ भन्ने उठुटी छ।
त्यही हुटुटी हो। काम गर, अरू गर त विश्वासै हुँदैन, म आफै जान्छु भनेर हिँड्नु भएको हो कि। अब
जस्तो सुनसरी घटनामा चाहिँ हामीले देख्यौँ जो राम्रै काम गर्नुभयो, त्यहाँ गएर भुइँमै बसेर सम्झौता गर्नुभयो दुई पक्षबीच।
होइन, यो त एउटा कुरो के हुन्छ भन्दाखेरि मिडियाले देखाउने एउटा हुन्छ, उहाँले गर्ने प्रक्रिया आफ्नो छ होइन। अब सुनसरीमा एउटा कुरो त यो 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 नेपालमा जति पनि हिन्दू र मुसलमानका यदा कदा हुन्छन् नि, यो सब इम्पोर्टेड हो। ती पारीबाट यो उहिलेदेखि यो भित्रिएको भित्रिन्छ, त्यहाँकोले यहाँकालाई उ गर्छन्, उकास्छन्।
इम्पोर्टेन्ट हो, भित्रिएको हो।
म पनि मुस्लिम एरिया, म तराईकै हुँ, मुस्लिम एरिया म जन्मेको ठाउँ पनि छ। त्यस कारणले गर्दा यो समस्यालाई नेपालमा यो समस्या ठुलो छैन, यदा कदा आउँछ।
छैन।
र त्यो आउँदाखेरि त्यो मलाई लाग्छ यो मदरसा सदरसा जुन खोल्न दिए पहिला पहिलाका जो सरकारहरूले, त्यो मदरसालाई पनि चेकअप गर्नुपर्छ। त्यो मदरसामा त्यहाँ खालि पढाइ मात्रै हुन्छ जस्तो मलाई लाग्दैन, त्यहाँ सो मेनी थिङ्स, त्यहाँ धेरै कुरा ह्यापेन घटनाहरू हुन्छ होइन। गुम्बामा मदरसामा धेरै चिज हुन्छ भन्ने सुनेको छु मैले देखाएको चाहिँ छैन है।
हो,
फेरि मैले कुनै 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 धर्मप्रति मैले उ गरे होइन, आक्षेप गरे होइन, तर त्यस्तो सुनेपछि त नराम्रो लाग्छ नि।
सुनिन्छ त्यो कुराहरू। हो,
हाम्रो मन्दिर ओपन छ, मन्दिरभित्र त केही भएको छैन होइन।
छैन,
त मदरसा र गुम्बामा चाहिँ किन त्यो सुनिन्छ त? केही नभइकन त्यसै
सुनिँदैन। अब
सुनिँदैन त्यो। त्यस कारणले गर्दा त्यस्तो कुराहरू पनि छन्। ठिकै छ, अब उहाँ लागिरहनु भएको छ, उहाँप्रति मेरो रिजर्भेसन छ, उहाँले के गर्नुहुन्छ पछि कुरा गरौँ।
जस्तो मिटर ब्याजी पीडितहरू काठमाडौँ आउँदै थिए क्या धरना गर्नको लागि, बाटैबाट घर फर्काए, त्यो राम्रो कुरा हो।
होइन, उहाँले रोक्नुभयो त्यो नराम्रो होइन, त्यो त होइन। जुन कुरा यहाँ धरना आएर यहाँको मान्छेले चाहिँ के भनेदेखि दुःख पाएर तपाईँको चाहिँ के भनेदेखि गाडी घन्टौँसम्म जाममा पारेर त बस्नु परेको छ नि, त्यो त हामीलाई त राम्रो हो नि। तर अब मिटर ब्याजीलाई चाहिँ राम्रो हुनु पऱ्यो, हामीलाई त त्यो राम्रो भयो, मिटर ब्याजीलाई राम्रो हुनु पऱ्यो।
जस यो
उहाँले त्यहीँ रोक्नुभयो, त्यहाँ रोकेर पाए कि पाएनन् त्यो त आएको छैन, पायो होला या आश्वासन पायो होला, त्यो लेट्स पछि थाहा हुन्छ।
समग्रमा हेर्दा यो सरकार अहिले एक्सनमा उत्रिया छ भन्दा हुन्छ, के लाग्छ?
होइन, एक्सन भने के? एक्सन म अझै भन्दैछु तपाईँलाई, मैले भनेकै बुझ्नु भएन। बाटो समाउँदैछ,
होइन, धेरैले यसलाई एक्सन ओरिएन्टेड सरकार भन्छन् क्या।
बाटो पहिल्याउँदैछ। म एक्सन त भन्दै भन्दिनँ, उहाँहरूमा हुटुटी छ, बाटो पहिल्याउँदैछ। किनभने बाटै यतिवटा बनाइदिएको छ कि त्यो कुन जाने कुन जाने भइरहेछ यिनीहरूलाई। साँचो कुरा, बाटो पहिल्याउँदैछ यिनीहरू। त्यो त्यो फाइन्डिङ्स कसरी यसरी जाउँ, जस्तो तपाईँको लिक्वानले गरे, महाथिरले गरे होइन, उनीहरूलाई पनि टाइम लाग्यो नि, उनीहरूलाई पनि टाइम लाग्यो। लिक्वानलाई तपाईँको ट्रेड युनियनसँग भिड्नका लागि केही नभए पनि तपाईँको 1-1.5 वर्ष लागेको छ।
जो सही बाटो जानुपर्छ यो सरकारको।
त्यसपछि उसलाई अब उनले त्यताबाट लगे, अब यिनले कताबाट लान्छन्? उनीहरूले लिक्वानले सिधै अर्थतन्त्रमा हस्तक्षेप गरे, महाथिरले तपाईँको भिलेज इकोनोमीबाट सुरु गरे।
हो,
अब यो आफ्नो आफ्नो स्टाइल, अब उहाँ आफ्नो आफ्नो तरिका, तौर तरिका, अब उहाँहरूले कसरी गर्नुहुन्छ बाटो पहिल्याउँदै हुन्छ। ल
यो सरकारको अब म एउटा कुरा सोध्छु होइन, प्रधानमन्त्रीलाई सल्लाहकार कतिवटा चाहिन्छ? यो सरकारको अहिले प्रधानमन्त्रीका 27-28 सल्लाहकारको विवाद आइरहेको।
होइन, म त के भन्छु भने 500 जना पनि हुन सक्छन्। वैतनिक कति छन् थाहा छैन मलाई, अवैतनिक कति छन् थाहा छैन। प्रधानमन्त्रीलाई सल्लाह दिनु त उहाँले जति ओपन फ्लोर ओपन गर्न सक्नुहुन्छ होइन, यतिजना सल्लाहकार राख्छु उतिजना सल्लाहकार, किनभने उहाँ त head of the nations, head of the तपाईँको गभर्मेन्ट हो। हेड अफ the गभर्मेन्टलाई त हरेक सेक्टरको यो कागजको बारेमा जानकारी राख्ने मान्छे उहाँको सल्लाहकार हो। कोही गएर सल्लाह दिन्छ भने जेन्युन सल्लाह दिन्छ, उहाँको सल्लाहकार हो। उहाँले कागज सम्बन्धी सल्लाहकार राख्छु भनेर पाउनुहुन्छ।
सल्लाहकार जति राख्न नै पाइयो।
सल्लाहकार वैतनिक कति छन्, अवैतनिक कति छन्, राष्ट्रियको कोषलाई कति त्यसले चाहिँ के भने इम्प्याक्ट गरेको छ, त्यो आफ्नो ठाउँमा छ। त्यो मैले हेरे पनि छैन। म यो सल्लाहकारको भन्छन् मलाई त्यसो भए मलाई सरकार, किन प्रधानमन्त्रीले जेन्युन सल्लाह त लिन पाउनु पऱ्यो नि।
हो,
कोही एक्सपोर्ट गर म दिन्छु भन्नु भनेदेखि त उहाँले नाइज नाइज त भन्नुहुन्न नि, त्यो यो सल्लाहकार हो। अब त्यसको एपोइन्टमेन्टको प्रक्रिया के छ त्यतातिर म गएको छैन। हेर्नुहोस्,
अब यो जस्तो 2072 को संविधान छ, यो संविधानलाई हामीले परिवर्तन गर्नुपर्छ भन्ने सरकार पक्षको धारणा छ, तपाईँको धारणा के छ यसमा?
होइन, म त कानुनको विद्यार्थी हुँ। हेर्नुहोस् है, 50 वर्षदेखि म कानुनको विद्यार्थी हुँ, 50 के 55 वर्ष भयो।
हजुर हजुर,
म कानुनको विद्यार्थीको हिसाबले के भन्छु भने कन्स्टिट्युसन रिजिड हुँदैन, संविधान कहिले पनि स्थिर हुँदैन, यो परिवर्तनशील हो।
यो तोक्या छ यति वर्षमा
होइन, सुन्नुहोस् न, त्यो त समयको आवश्यकता अनुसार परिवर्तन, एमेन्डमेन्ट हुन्छ। समयले के मागेको छ त्यो माग अनुसारको परिवर्तन हुन्छ। त्यो समयको माग दुईजना पार्टीले पाँचजना नेताले बोलेर त्यो समयको माग मानिँदैन। त्यो त पिपुल भोइस हुनु पर्यो। या 4,000 को हामीले सुझाव लियौँ, 5,000 को सुझाव लियौँ, डजन्ट कन्ट्रीले के चाहिरहेको छ। लोकल लिगल सिस्टममा यो दुईवटा हेर्नुहोस्, कानुन के हुन्छ भन्दाखेरि दुईवटा तिनवटा लिगल सिस्टम हुन्छ। हाम्रो जुन नेसनल लिगल सिस्टम छ, जुन पार्लियामेन्टले बनाएका कानुन अनुसार अदालतहरू चलेका छन्, त्योदेखि बाहेकको लोकल लिगल सिस्टम पनि छ।
हो,
त्यो लोकल लिगल सिस्टमले हाम्रो नेसनल लिगल सिस्टमलाई सँग समाहित छ कि छैन त्यो पनि हेर्न सक्नु पर्यो। छैन, काहीँ काहीँ छैन।
छैन,
त्यस्तै गरेर संविधान, त्यो वर्गले संविधानको के एमेन्डमेन्ट खोजेको छ, कुन वर्गले के खोजेको छ, त्यो त तपाईँको एक्सपिरियन्स, त्यो कुरा त के भनेदेखि आइहाल्छ। अनि त्यो आएपछि त्यसलाई नोट गर्दै गर्दै गएर अनि पार्लियामेन्टबाट अनि त्यो एमेन्डमेन्टका प्रक्रियाहरू छन्, त्यो प्रक्रिया पुर्याएर त्यो कुरा समाहित गर्ने हो, त्यो संविधानभित्र राख्ने हो। संविधान रिजिड हुँदैन। 72मा बनो बनो बनो, अब यो सधैँलाई यही हो भन्ने होइन है। केही नन एमेन्डेबल कुराहरू पनि छन्, त्यो चाहिँ एमेन्डमेन्ट हुँदैन है भनेर त्यतिखेरै भनिएको छ, त्यो पनि कन्स्टिट्युएन्ट एसेम्ब्लीले दिएको हो। त्यस कारणले गर्दा त्यो त एमेन्डमेन्ट हुँदैन। त्यो then after त्योदेखि बाहेकका अरू त सबै एमेन्डेबल छन्
चेन्ज गर्नुपर्ने छ।
होइन। पिपल अब छ चेन्ज गर्नुमा त नेचुरली मलाई थाहा छ, म छ को के के छ म अहिले भन्दिनँ, तर छ नि, त्यो छ। त्यो
तर जस्तो संविधान हामी परिवर्तन गर्छौँ, नयाँ संविधान ल्याउँछौँ भन्दै गर्दाखेरि
नयाँ संविधान त हेर्नुहोस्, कन्स्टिट्युएन्ट एसेम्ब्लीबाट आइसकेको संविधानलाई अब यसैमा थप्ने घट्ने गर्दै जाने हो। तर अब यसलाई चाहिँ यसलाई कुनै खारेजै गरेर अर्को संविधान ल्याउँछ, त्यो चाहिँ कानुनको विद्यार्थीले हुन सक्छ, गर्न सकिन्छ भन्न चाहिँ म सक्दिनँ।
सक्दैन। जस्तो असीम शाहको संयोजकतामा गठन भएको समितिले गर्न सक्छ? कुनै एउटा कानुनविद संविधानविद राख्या
उहाँहरूले त आफ्नै सार्वजनिक छलफलको बहस पत्र मात्रै तयार गर्नुभएको हो नि। उहाँले कहाँ एमेन्डमेन्ट गर्ने, यो गर्नु तुरुन्त गरिहाल, उहाँले त्यो मेन्डेटै उहाँहरूलाई छैन नि। उहाँहरूले त के के सम्भावना छन् संविधान संशोधनका या के के थप्न सकिन्छ भन्ने कुरालाई सार्वजनिक बहसमा ल्याउनका लागि उहाँहरूले चाहिँ एउटा दस्तावेज ल्याउनुहुन्छ, सिद्धियो।
अहिले बुझिरहेको हुन्छ।
त्यही हो मैले बुझेको चाहिँ।
अब हामी अन्तिममा छौँ। अन्तिममा अहिलेको यो सरकारलाई तपाईँको सल्लाह सुझाव के हुन्छ?
पोजिटिभ जानुहोस्, तपाईँहरूको हुटुटी, तपाईँहरूको स्पिरिट, तपाईँहरूको चाहिँ के भनेदेखि चाहना, तपाईँहरूमा लागेको चाहिँ तपाईँहरूले जुन बनाउँछौँ देश भनेर अगाडि बढ्नु भएको छ, त्यही बमोजिम रेस्टुरेन्ट दिँदै संयमता लिँदै अगाडि बढ्नुहोस्, अवश्य तपाईँहरूले चाहिँ के भनेदेखि सफलता पाउनुहुन्छ। त त्यो भन्दा भन्दै तपाईँहरू पछाडि फर्केर ती पुराना राजनीतिक दललाई चाहिँ के भनेदेखि गाली गर्दै चाहिँ नहिँड्नुहोस्, किनभने तिनीहरू पनि कुनै दिन पिपल म्यान्डेटबाटै आएका थिए, भोलि आउँदैनन् भन्न सकिँदैन। त्यसकारण उनीहरूलाई, उनीहरूको पनि सेइङलाई, उनीहरूको पनि भनाइलाई बुझ्दै उनीहरूले पुराना गरेका गल्तीहरूलाई अब दोहोऱ्याउनु पर्ने आवश्यकतै छैन। तपाईँहरूलाई जनताले म्यान्डेट दिइसके, गल्ती गरे है तपाईँहरू जानुहोस् भनिसके, अब त्यही कुरालाई दोहोऱ्याएर त यस्तो ऊ उस्तो भनेर लान्छना नलाइकन उहाँहरूलाई पनि सम्मान दिँदै उहाँहरूका भनाइलाई पनि सुन्दै अगाडि बढ्नुहोस्।
एक दिन सफल भइनेछ है।
त्यसरी गर्दा भइहालिन्छ नि। कस्तो कस्तो ठाउँमा भएका छन् तपाईँको, हेर्नुहोस् न अहिले त्यो बुर्किना फासो भन्ने इब्राहिम टाउरेले के गर्दैछ, तपाईँको 20-25 पल्ट त एसेसिनेसन एटेम्प्ट हो, त्यसलाई त गरिरहेछ। बन्जर ठाउँमा चाहिँ के भनेदेखि आँप फलाइरहेछ, बन्जर ठाउँमा आलु फलाइरहेछ, खतरा खतरा बाटा बनाइरहेछ। त्यस कारणले गर्दा गर्दाखेरि हुँदैन भन्ने त कुरै छैन, तर के भने सफा नियत हुनु पऱ्यो, कलुषित भावना हुनु भएन। उहाँहरूमा त्यो छ जस्तो लाग्छ, त्यो हुटुटीलाई अगाडि बढाउनुहोस्, भइहाल्छ नि, नहुने।
हस् त, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
धन्यवाद।